चिकित्सा शिक्षा सङ्घर्ष समितिद्वारा आइओएम डिन कार्यालय घेराउ। सरकारले तोके भन्दा बढी शुल्क लिने मेडिकल कलेजलाई कारवाही गर्न माग। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कुनै पनि स्थानमा नयाँ विद्यालय सञ्चालन गर्न नपाइने। हाल सञ्चालनमा रहेका विद्यालयलाई गुणस्तरीय बनाउने उद्देश्य। सुदूरपश्चिम प्रदेश सरकारद्वारा 16वटा आधुनिक एम्बुलेन्स प्रदेशका 9वटै जिल्लाका स्वास्थ्य संस्थालाई हस्तान्तरण। बिरामीलाई स्वास्थ्य संस्थामा लैजान सहज हुने। दक्षिण कोरियाको क्रुपी फाउन्डेसनद्वारा प्रदेश 5 सरकारलाई लामखुट्टे र भुसुना लगायतका कीटाणु नष्ट गर्न 3 थान फग मेसिन प्रदान। 1 लाख मूल्य बराबरको औषधि पनि प्रदेश सरकारलाई उपलब्ध। खाद्य तथा पोषण सुरक्षा कार्यक्रमलाई सफल बनाउन सम्बन्धित सबै पक्षलाई सरकारको आह्वान। वातावरणमा प्रतिकूल असर हुने गरी नेपालले कुनै पनि कृषिजन्य वस्तुको उत्पादन नगर्ने प्रतिबद्धता। र सरकारी छात्रवृत्तिमा एमबिबिएस अध्ययन गरेका चिकित्सकलाई 2 वर्ष मात्र सरकारी अस्पतालमा काममा लगाउन सर्वोच्च अदालतको आदेश। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पढेकाहरूले अब 4 वर्ष सेवा गर्नु नपर्ने।